आजको हाम्रो टपिक रहेको छ how to enter into Nepal share market, जुन चाहिँ नयाँ लगानीकर्ताको लागि एकदम महत्त्वपूर्ण टपिक रहेको छ। ल त साथीहरू, भिडियो सुरु गर्छौँ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। ल त साथी, अब हामी सुरु गर्छौँ। साथी, नेपाल सेयर मार्केट डिभाइड गर्न सक्छौँ हामीले। पहिलो रहेको छ प्राइमरी सेयर मार्केट र दोस्रो रहेको छ सेकेन्डरी सेयर मार्केट। अब यो प्राइमरी सेयर मार्केट भनेको के हो, सेकेन्डरी सेयर मार्केट भनेको के हो, त्यसलाई हामी डिटेल रूपमा बुझ्ने कोसिस गर्छौँ। प्राइमरी सेयर मार्केट भनेको हामी यसमा खालि आइपिओ, एफपिओ र राइट सेयरको कारोबार मात्र गर्न सक्छौँ र यसमा विशेष गरी खालि हामीले किन्ने काम मात्र गर्छौँ, बेच्ने काम चाहिँ हामीले प्राइमरी सेयर मार्केटबाट गर्दैनौँ। अब यो आइपिओ भनेको के हो? आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ र एफपिओ भनेको फ्लो अन पब्लिक अफरिङ अनि राइट सेयर भनेको त राइट सेयर नै भयो। अब कुनै पनि कम्पनीलाई आफ्नो क्यापिटल इन्क्रिज गर्नु पर्यो अथवा शाखा विस्तार गर्नु पर्यो भने र उहाँ गर्नु पर्यो, तर उनीहरूसँग धेरै क्यापिटल नभएकोले उनीहरूले के गर्छ भने सेबोनमा एउटा निवेदन दिन्छ। निवेदन दिइसकेपछि सेबोनले एप्रुभ गर्छ र एप्रुभ गरिसकेपछि तिनीहरूले आइपिओ निष्कासन गर्छ। आइपिओ निष्कासन गरिसकेपछि हामी जस्तो पब्लिकले त्यसलाई एप्लाई गर्न मिल्छ। अनि एफपिओ भनेको के हो भनेपछि भन्दाखेरि एफपिओ भनेको आइपिओ जस्तै नै हो, तर यसमा अब के अरे आइपिओ जस्तो एफपिओ भनेको आइपिओ जस्तै हो, तर प्रिमियम एमाउन्टमा कुनै पनि आइपिओलाई निष्कासन गर्नु भनेको एफपिओ हो। अनि राइट सेयर भनेको अब राइट सेयर अब कुनै पनि जस्तै कुनै पनि कम्पनीको तपाईँसँग सेयर छ भने तपाईँहरूले त्यो राइट सेयर त्यो कम्पनीले खोलायो भने त्यो कम्पनीको सेयर तपाईँहरूले भर्न सक्नुहुन्छ र त्यो सेयर पाउन सक्नुहुन्छ। त्यही नै हो राइट सेयर। अब कसरी हामी प्राइमेरी मार्केटमा इन्ट्री गर्छौँ भनेर बुझ्ने कोसिस गर्छौँ हामीले। अब प्राइमेरी मार्केटमा इन्ट्री गर्नु भनेको अब सबभन्दा पहिला कुनै पनि नेपालको कुनै पनि ब्याङ्कमा तपाईँलाई ब्याङ्क एकाउन्ट हुनु पर्यो। ब्याङ्क एकाउन्ट एकदम कम्पलसरी छ। ब्याङ्क एकाउन्ट भइसकेपछि तपाईँले त्यहाँ गएर आफ्नो सिटिजनसिप र दुई प्रति फोटो लिएर जानुभयो भने तिनीहरूले एउटा डिम्याट फर्म दिन्छ, डिम्याट एकाउन्ट ओपन गर्ने फर्म। त्यो फर्म भर्नुहुन्छ। फर्म भरिसकेपछि 1 देखि 2 दिनमा तपाईँले डिम्याट नम्बर दिन्छ त्यसले। डिम्याट एकाउन्ट खोलिसकेपछि हामीले त्यही दिन मेरो सेयर र सिआरएन नम्बरको लागि अर्को फर्म भर्नुपर्ने हुन्छ र मेरो सेयर र सिआरएन नम्बरको फर्म एप्लाई गरिसकेपछि तिनीहरूले हाम्रो जिमेलमा आफ्नो युजर नेम र पासवर्ड पठाइदिन्छ। युजर नेम र पासवर्ड पाइसकेपछि हामीले त्यसलाई रिसेट गर्नुपर्ने हुन्छ। रिसेट गरिसकेपछि हामीले अब त्यसलाई मेरो सेयर एप अथवा वेबबाट आइपिओको लागि एप्लाई गर्न मिल्छ। यसरी नै हामीले प्राइमरी मार्केटमा कारोबार गर्न सक्छौँ। प्राइमरी मार्केट भनेको मेनली बिगिनरहरूको लागि हो। बिगिनरहरूले पहिला प्राइमरी मार्केटमा सबै कुरा बुझेर, किनभने यो सेयर मार्केट एकदम जोखिमको क्षेत्र रहेको हुनाले प्राइमरी मार्केटमा 1 देखि 4-5 महिनासम्म टाइम दिनुपर्छ र सबै कुरा बुझिसकेपछि मात्र हामी सेकेन्ड्री मार्केटमा छिर्ने गर्नुपर्छ। ल त अब सेकेन्ड्री मार्केट भनेको त्यही हो, मैले भने सेकेन्ड्री मार्केट भनेको कुनै पनि स्टक जुन तपाईँलाई किन्न मन लाग्यो अथवा कुनै पनि स्टक तपाईँलाई बेच्न मन लाग्यो भने त्यतिखेर हामीलाई सेकेन्ड्री मार्केट एकदम कम्पलसरी हुन्छ। र सेकेन्ड्री मार्केटमा तपाईँले छिर्नको लागि अब आजभोलि त अनलाइन पनि सुविधा गरिसकेको छ। अनलाइनबाट एप्लाई कुनै पनि ब्रोकर, जुनसुकै ब्रोकर, नेपालमा लिस्टेड ब्रोकर जुनसुकै भए पनि उहाँहरूसँग आफ्नो अनलाइन अथवा अफलाइन भिजिट गरेर तपाईँले एउटा ब्रोकर एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। ब्रोकर एकाउन्ट ओपन गरिसकेपछि उनीहरूले तपाईँको जिमेलमा ब्रोकर एकाउन्ट नम्बर र पासवर्ड रिसेट गर्ने तपाईँलाई लिङ्क पठाइदिन्छ। लिङ्क पठाइसकेपछि त्यो पासवर्डलाई मजाले रिसेट गर्नुहोला। रिसेट गरिसकेपछि हामीले टिएमएसमा गएर आफ्नो जुन एकाउन्ट हुन्छ त्यो नम्बर र आफ्नो पासवर्ड दिइसकेपछि हामीले मजाले कुनै पनि सेयर किन्ने अथवा बेच्ने काम गर्न सक्छौँ। हस् त साथी, यतिसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र मेरो भिडियोलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक गरिदिनु होला। हस् त साथी, तपाईँको दिन शुभ बितोस्।